नमस्ते, हामी अहिले मन्डनदेउपुर नगरपालिका वडा नम्बर 4 यो सर्वझाङमा आइपुगेका छौँ। यहाँ चाहिँ नि पुष्पराज सापकोटा तथा सान्नानी सापकोटाको छोरी वर्ष 40को चाहिँ यहाँ
यता ल्याउने यता फर्का।
वर्ष 40को
त्यो उचालिँदैन नि फेरि।
चाहिँ नि छोरीको नाम के भन्नुभयो अरे?
चन्डिका
चन्डिका, वर्ष 40को चन्डिका सापकोटालाई हामी यहाँ व्हिलचेयर हस्तान्तरण गर्नको लागि यहाँ आइपुगेका छौँ।
चन्डिका। ए अँ, आँगना पनि पछि हटाएर लैजाउँ।
यताबाट सेवाउनु न भाइ।
हामीले घाम ताप्ने बेला नि त्यतिखेर मिलेछ।
तेर्सोबाट देखाउनुहोस् ल।
गुड छ बिस्तारै।
अब हामीले चाहिँ नि अहिले हामी यहाँ 40 वर्षको छोरी चाहिँ यहाँ यो 3 वर्षदेखि दादुरा रोग लागेर चाहिँ नि यो अहिले हिँड्न नसक्ने हुनुभएको रहेछ। उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्नको लागि हामी हजुरलाई नमस्ते परोपकारीको टोली यहाँ आइपुगेका छौँ। हाम्रो हजुरलाई नमस्तेको टोली चाहिँ अहिले यहाँ हाम्रो सल्लाहकार प्रवीण कुमार ढकालजी हुनुहुन्छ। त्यसै गरी हाम्रो समाजसेवी पाँचखाल यो मण्डन देवपुरको समाजसेवी व्यक्तित्व मणिराम पौडेलजी हुनुहुन्छ। त्यसै गरी सुमन बजगाईजी हुनुहुन्छ। त्यसै गरी जनक बस्ताकोटीजी हुनुहुन्छ, दिनेश ढुङ्गेलजी हुनुहुन्छ, पुरुषोत्तम ढकाल हुनुहुन्छ भने म डाक्टर ताराबहादुर कुँवर यस परोपकारी संस्थाको चाहिँ अध्यक्ष यहाँ हामी आइपुगेका छौँ। र आज हामी युनाइटेड एजोट इन्सुरेन्सको चाहिँ नि यो जुन सहयोगमा यो हामीले व्हिलचेयर लिएर आएका छौँ र यो व्हिलचेयर दिन आउनलाई चाहिँ हामीलाई करिब आज बिहान हामी काठमाडौँबाट 8 बजे हिँडेको, अहिले हामी आइपुगेका छौँ। भनेपछि हामीलाई हरेक मान्छेको, पीडित मान्छेको, जो मान्छे पीडित हो उसको घरमै गएर हामीले व्हिलचेयर बाँड्ने हाम्रो चलन अनुसार अहिले हामीले चाहिँ यो सर्वझाङ पाँचखाल नगर मण्डनदेउपुर नगरपालिका 4 नम्बर वडा सर्वझाङ स्थित यी 40 वर्षकी छोरी चन्डिका सापकोटालाई चाहिँ हामी सम्मानसहित उहाँलाई हामी यो व्हिलचेयर हस्तान्तरण गर्दैछौँ। यो सम्मान गरिदिनु हुनको लागि मण्डनदेउपुर नगरपालिकाका समाजसेवी व्यक्तित्व आदरणीय मणिराम पौडेलजीलाई यो खादाद्वारा सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबले ताली बजाउनु। ल, तिमीलाई सम्मान सधैँ खुसी हँसिलो भएर बस्नु पर्यो। र हामीले हरेक गाउँमा, दूरदराज काभ्रेपलाञ्चोक जिल्लाको हरेक विकट विकट ठाउँमा जहाँ कसैको मान्छेहरूको त्यति सम्पर्क सूत्र हुँदैन, जहाँ मान्छेहरू त्यति धेरै आउँदैनन्, त्यो थाहै हुँदैन कि मान्छे को चाहिँ बिरामी छ, को सुतेर बसिरहेछ, कसलाई चाहिँ आपद विपद परिराखेको छ भन्ने कुरो हामी कहाँ जानकारी हुँदैन। यहाँ मानिसले भन्छन् उसले चिनेको मान्छेलाई दियो, उसको आफन्तलाई दियो भन्छन्, त्यो कदापि होइन। र हामी यो सबैजना हामी आज मण्डनदेउपुरको यति समाजसेवी व्यक्तित्वहरू जम्मा भएका छौँ र निस्वार्थ भावनाले कुनै पनि राजनीतिक पार्टी नभनिकन, कुनै पनि व्यक्ति विशेष नभनिकन हामी चाहिँ विशुद्ध समाजसेवा गर्नको लागि यहाँ आइपुगेका छौँ। र हामी हजुरलाई नमस्ते परोपकारी संस्थाले, हजुरलाई नमस्ते परोपकारी संस्था भने पनि ताराबहादुर नै हो, तारा के अरे जे भने नि हामी नै हौँ। त्यसो भए हुनाले हामीले यो पवित्र उद्देश्यले यिनी 40 वर्षको चन्डिका सापकोटा छोरीलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित उहाँलाई सम्मान गर्नको लागि हामी यहाँ अहिले सर्वझाङ यो मण्डनदेउपुर नगरपालिका 4 नम्बर वडाको सर्वझाङमा उपस्थित भएर हामी यहाँ आइपुगेका छौँ भने हामीले यो एउटा व्हिलचेयर घरमा गएर दिनको लागि हामी झन्डै झन्डै 150-200 किलोमिटरको बाटो तय गरेर हामी यहाँ आइपुगेका छौँ। र यहाँ चाहिँ यो छोरीलाई एकदम सुस्वास्थ्य दीर्घायुको कामना सहित हामीले यो व्हिलचेयर हाम्रो सल्लाहकारज्यूको हातबाट यो व्हिलचेयर उहाँलाई चाहिँ दिदिएर यसो फर्मालिटी पुर्याउनको लागि हात गर्नु। ल सबले ताली बजाइदिनु। ल ल ल, हजुर आउनुहोस्, यता आउनु। ल, उहाँको आमा होइन तपाईँ? ल हजुरलाई हामीले यो जुन यो व्हिलचेयर दियौँ होइन, अब यसलाई छोरीलाई अलिकति उज्यालो चाहिँ नि केही जीवनमा केही भयो भने खुसियाली छाओस् भन्ने हाम्रो चाहना हो। अन्य हाम्रो कुरा केही पनि होइन। तपाईँहरूसँग हामी कुनै केही माग्न केही स्वार्थले हामी आएका छैनौँ।
बुवा हजुर आउनुहोस्, हजुर यसो घुमाउन आइहाल्नुहोस् तपाईँलाई।
विशुद्ध यो परोपकार काम गर्नको लागि हामी आएको कुरा यहाँलाई जानकारी गराउँछौँ। हजुर उहाँको हजुरको छोरी हो, हजुरको 3जना छोरी होइन, एकजना छोरा, अनि अरू त सब कुशल मङ्गल छन् नि, छन् है।
हजुर। हजुर हजुर हजुर। अरू राम्रो छ।
ल, उहाँहरू एउटा विपन्न परिवार र उहाँहरूलाई चाहिँ एउटा हामीले एउटा हाम्रो तर्फबाट जे सकेको गरेको छौँ। हामीहरू कहिले पनि चुप लगाएर बस्दैनौँ कि हामी अहिले म बिरामी भएर यो एन्टिबायोटिक खाएर पनि म अहिले चाहिँ यो काममा आएको छु र मलाई साथ दिनको लागि आज मण्डनदेउपुरबाट समाजसेवी व्यक्तित्वहरू तपाईँहरू सबैजना आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिँदै र अब यसै गरी हामीले तपाईँले जहाँ जहाँ देख्नुहुन्छ, जहाँ जहाँ चाहिँ नि यस्तो विपद परेको, अप्ठ्यारो परेको, जहाँ पैसा नभएको कारणले मान्छेहरू पीडित भएर बसेको, जीवनदेखि नै अन्धकार भएका मान्छेहरू अरू पनि कोही छन् भने हामी जहाँबाट जसरी भए पनि ल्याएर हामी चाहिँ उहाँहरूलाई घर घरसम्म पुर्याइदिनेछौँ। घर घर यो यसको मूल्यभन्दा पनि घरसम्म पुर्याउन डबल तेबर पनि खर्च हुन्छ। यो व्हिल चेयर मात्रै ठुलो कुरो होइन, तर यो व्हिल चेयर भन्दा हामी चाहिँ जति घर पुग्छौँ नि त्यति चाहिँ दूर दराज एकदम विकट गाउँहरू छन्, फोर व्हिल गाडी लाएर हिँड्नुपर्ने ठाउँहरू छन्। त्यसो भए हुनाले आज हामीले 5 मण्डनदेउपुर नगरपालिका 4 नम्बर वडा सर्बझाङ निवासी 40 वर्षीय चन्डिका सापकोटालाई हामीले आज यो युनाइटेड एजोट इन्सुरेन्सको सहकार्यमा हामीले यो हस्तान्तरण गऱ्यौँ। ल, खुसीले सुखले एकदम हाँसेर बस्ने है त। ल ल।
ल ल हस् हस्।